यहाँ चाहिँ तपाईँको अन्तभन्दा डिभाइडर पनि ठुलो रहेछ है। कति तिन तिन लेनको होइन यहाँ बनेको? अहिले बनेको 3 लेनको होइन? तपाईँ लास्टमा भयो, लास्टमा हो तपाईँ? जहिले लास्टमा हो? यो त माथिबाट आउनु न, सर्रारी यहाँ माथि आएर हेर्नु। ए तातो भयो। कति समयपछि यहाँ यो तपाईँको यो सडक पहिलाको पुरानो सडक खन्यो, कति समयपछि यहाँ पिच भएको आज? हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियो म हजुरहरूलाई एकै दिनमा सडकको दुवैतर्फको लेनमा पिच भएको दृश्यको सँगसँगै कति किलोमिटर पिच भयो र त्यस्तै गरी पुरानो पिच भत्काइसकेपछि यो नयाँ पिच आज हुँदै गर्दाखेरि चाहिँ कति महिना लाग्यो यो प्रोसेस हुनलाई भनेर चाहिँ स्थानीयवासीसँग चाहिँ कुराकानी गरेछु भने र सँगसँगै र यस सडक निर्माणको कन्स्ट्रक्सनको कर्मचारीहरूसँग पनि उहाँहरूसँग पनि सोध्ने छु कि यहाँ चाहिँ तपाईँको कति लेनको सडक बनिरहेको हो र त्यस्तै गरी यहाँ चाहिँ कति लेनको चाहिँ सडक बन्नेछ र त्यस्तै गरी यहाँको डिभाइडर चाहिँ तपाईँको कति मिटरको हो भनेर चाहिँ उहाँहरूसँग पनि थोरै जानकारी लिने कोसिस गर्नेछु। अहिले भने आजको पिच स्टार्ट हुने ठाउँमा हामी आइपुगेको अवस्था छ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र त्यस्तै गरी आज नै मैले रोड भ्लग पनि स्टार्ट गरेको छु, जसमा चाहिँ चाउथेमा पिच हुनुभन्दा अगाडिको तयारीको चाहिँ के कस्तो भइरहेको छ भनेर मैले छोटो भ्लग बनाएको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भ्लग हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है त। अहिले भने हामी चाउथेमा पिच गरेको दृश्य हेर्दै गर्दाखेरि हजुरलाई बुझ्न सजिलो होस् भनेर आजको भिडियोको स्टार्टिङ भने मैले विजयपुरको पुलबाट सुरु गरेको थियो भने यसको एन्ड भने म आजको पिच जहाँ टुङ्गिने हो त्यहीँ गएर आजको भिडियो इन्ड गर्न चाहन्छु। र त्यस्तै गरी आज चाहिँ पहिलो पटक तपाईँको सेक्सन ए र सेक्सन बीमा भन्दा पनि पहिलो पटक मुगलिङ पोखरा सडक खण्डको समग्रमा भन्नुपर्दाखेरि पहिलो पटक चाउथेमा एकै दिनमा चाहिँ तपाईँको 4 लेनको पिच भएको हो। र अब यो 4 लेनको पिच चाहिँ कति कति मिटरको पिच भयो आज भनेर चाहिँ म हजुरलाई एकैछिनपछि जानकारी गराउँछु। र त्यस्तै गरी योभन्दा अघिल्लो अपडेट भिडियोमा, हिजोको अपडेट भिडियोमा चाहिँ सरहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि चाउथेमा पिच गर्दाखेरि उहाँहरूसँग सोध्नु होला है त तपाईँको त्यहाँ चाहिँ कति लेनको पिच बन्ने हो र त्यस्तै गरी त्यहाँ चाहिँ तपाईँको सर्भिस लेन पनि छ कि छैन भनेर चाहिँ सोधिदिनु भनेर भन्नुभयो। त्यसै कारणले चाहिँ उहाँको जवाब भने म अहिले एकैछिनपछि हजुर समक्ष लिएर आउँछु। तर त्योभन्दा अगाडि अहिले जुन पिच भइरहेको छ, यो पिच हुनुभन्दा अगाडि जुन पुरानो पिच थियो पहिला, त्यो भत्काइसकेपछि यो आजको दिनसम्म आउँदै गर्दाखेरि जुन किसिमको प्रोसेस छ त्यो प्रोसेस पुरा हुनलाई चाहिँ कति समय लाग्यो भनेर हामी चाहिँ एकैछिन यहाँको स्थानीय बासिन्दासँग गरेको कुराकानी एकैछिन हेरौँ है त। नमस्कार है सर, हजुर घर यति पऱ्यो
मेरो अर्को माथि कदममा हो।
यो कति समयपछि यहाँ यो तपाईँको यो सडक पहिलाको पुरानो सडक खन्यो, कति समयपछि यहाँ पिच भएको आज?
यो त ठ्याक्कै यो त भयो होला 6-7 महिना त लाग्यो।
6-7 महिना लाग्यो तपाईँको यो ठाउँमा पिच हुनलाई?
अब यहाँ अरूभन्दा सबै यो उसले गर्दाखेरि के यो तारहरू बिजुलीले गर्दाखेरि चाहिँ अलिक ढिलो भएको।
बिजुलीले गर्दा।
अहिले चाहिँ हाल बिजुलीको तारहरू व्यवस्थित गरिदिए, त्यो भएर अलिकति चाहिँ अलिकति बिस्तार अलिक रफ्तार चाहिँ बढ्दो छ अहिले।
हजुर, र तपाईँको यहाँ चाहिँ तपाईँको अहिले दुई दुई लेनको चाहिँ पिच भयो र त्यसपछि छेउछेउको फेरि अर्को एक एक लेन पनि पछि।
हजुर, त्यो सिङ्गल लाइन भन्ने सुनेको छु एउटा इन्जिनियरलाई सोद्धाखेरि, त्यो यता उता सिटी बस चल्ने रे, उताको पनि सिटी बसहरू चल्ने भन्ने सुनेको छु।
हजुर, ए हजुर, सिटी बसको लागि चाहिँ साइड साइडमा अर्को एक एक लेन फेरि त्यो चाहिँ कहिले पिच हुने कुरा छ त्यो सोध्नु भयो हजुरले?
हजुर, यो त सर अब यसलाई चाहिँ अब पहिला यो वान वे अब एकतर्फी चाहिँ अब सकेर यिनीहरूले अब एकतर्फी अब यिनीहरूले चाहिँ अब गाडी चल्न दिएर उनीहरूले बल्ल उता गर्ने होला।
यहाँ चाहिँ तपाईँ जस्तै मैले हेरेको तपाईँ उता गगनगोडादेखि यहाँ यो यहाँसम्म तपाईँ काहीँ पनि कामै भएन कि, तर एकैछिन यहाँ चाहिँ तपाईँ काम सुरु गरिरहेको छ।
यो चाहिँ खै के कारणले हो यो, के कारणले यता चाहिँ एयरपोर्टको अगाडि हाम्रो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट भएको भएर हो कि खै अगाडि त्यसरी बिस्तारै अलिकति यहाँ जोड दिएर।
ए त्यस एयरपोर्ट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सकभर त्यसो फेरि यो उता फेरि पसलहरू पनि छ, उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ बिजनेस गर्ने मान्छेलाई पनि, त्यसै कारणले गर्दाखेरि है।
हजुर, त्यही कारण होला सर। हजुर,
यो चाहिँ पिच चाहिँ अब यहाँदेखि कुन ठाउँसम्म छ? अमरसेवा पुग्छ?
अहिले त छैन सर, अहिले त यही हाम्रो कदम मार्ग एयरपोर्टको गेट अगाडिसम्म भन्दा अलि यतैसम्म, यो अझ एयरपोर्टको मेन गेट भन्दा नि यतै 100 मिटर यतैसम्म छ अहिले हाल।
यस पिच चाहिँ चित्त बुझ्दैछ अहिले, कामहरू भइरहेको राम्रो ठिक हो।
यिनीहरूको त टेक्नोलोजी अनुसार त चित्त बुझ्दो छ सर अहिले त। अब यहाँ माथि अझ एक लेयर हालियो अरे,
एक लिएर आउँछ। अहिले यो तपाईँको 6 सेन्टीको पिच भइरहेछ, यो माथि फेरि अर्को 4 सेन्टीको पिच आउँछ।
यो फर्स्ट लेयर। हजुर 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 हजुर।
ल हजुर शुभ नाम भनिदिनुहोस्।
मेरो टेकबहादुर थापा।
हस्, धन्यवाद। गण्डकी टिभी हेर्नु होला है त हजुर।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्,
उहाँसँग गरेको कुराकानीबाट हामीले के बुझ्यौँ भने तपाईँको यो खण्डमा चाहिँ तपाईँको जुन पुरानो पिच थियो त्यो पुरानो पिच भत्काइसकेपछि लगभग 7 महिनापछि बल्ल आज यो ठाउँमा पिच भएको रहेछ। र तपाईँको यो पिच हुनको लागि जुन किसिमको प्रोसेस थियो यो प्रोसेस पुरा हुन झन्डै 7 महिना लागेको रहेछ। र त्यस्तै गरी अहिले हामी अगाडिपट्टि देखिरहेको छौँ यहाँ चाहिँ तपाईँको आज एकै दिनमा 4 लेनको पिच भइरहेको छ, जुन चाहिँ तपाईँको एकतर्फी लेन भने तपाईँको पिच पुरा भइसकेको छ। अब त्यो पिच चाहिँ कति मिटर भएको छ भनेर म हजुरलाई एकैछिनपछि भन्नेछु। र त्यस्तै गरी यहाँ दोस्रो तर्फको पिच भने भर्खरै सुरु भएको छ। र हामीले स्थानीय बासिन्दासँग गरेको कुराकानी मार्फत चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ चाउथेदेखि पिच सुरु भएर यो पिच भने पोखरा इन्टरनेसनल एयरपोर्टको जुन किसिमको गेट छ त्यहाँनिर गएर टुङ्गिनेछ भनेर उहाँले भन्नुभएको छ। त्यो पनि गेटभन्दा थोरै 100 मिटर अगाडि नै। अब उहाँले भनेको जस्तै पिच भने आज नै त्यो ठाउँमा गएर टुङ्गिने भने होइन, तर आज कुन ठाउँमासम्म चाहिँ पिच चाहिँ गएर टुङ्गिने त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। र सँगसँगै म हजुरलाई के जानकारी गराउँछु भने जुन तपाईँको बाँकी रहेको पिच हुनेछ त्यो पिच पनि तपाईँको केही दिनपछि हुनेछ, त्यो कहिले हुन्छ भनेर म त्यो पनि हजुरलाई एकैछिनपछि भन्नेछु। अहिले हामी चाउथेमा पिच गरेको दृश्य हेर्दै गर्दाखेरि यो पिच हुनुभन्दा अगाडि यो मेसिनले भने तपाईँको पश्चिम खण्डको हलिदीमा पिच गरेको थियो, जुन चाहिँ तपाईँको मैले 2 दिन अगाडिको एपिसोड 234मा राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने पश्चिम खण्डको योभन्दा अगाडिको पिच गरेको अपडेट भिडियो भने हलिदीमा थियो र सो एपिसोडमा मैले त्योभन्दा अगाडिको 4 ठाउँमा चाहिँ पिच गरेको अपडेट भिडियो पनि सँगै जोडेर राखेको छु। कृपया भिडियो हेरिसकेपछि कमेन्ट भने राख्न नभुल्नु। र त्यस्तै गरी अब सेक्सनमा पनि आज पिच भएको छ, त्यो कुन ठाउँमा पिच भएको छ भनेर जान्न चाहनुहुन्छ भने कृपया भोलिको अपडेट भिडियो हेर्न नभुल्नुहोला है त। अघि भर्खरै मात्रै हामीले स्थानीय बासिन्दासँग गरेको कुराकानी मार्फत चाहिँ यो चाहिँ तपाईँको पिच चाहिँ पुरानो पिच उकाएको झन्डै 7 महिनापछि आज नयाँ पिच भएको भनेर जानकारी पायो भने अब भने यस चाउथे एरियामा कति लेनको चाहिँ पिच हुने हो र त्यस्तै गरी यो बिचको डिभाइडर चाहिँ अन्य तुलनामा अलिकति ठुलो रहेको छ, यो कति मिटरको हो भनेर बुझ्नको लागि हामी यसै कन्स्ट्रक्सन कर्मचारीसँग गरेको यो छोटो कुराकानी हजुरमाझ अब पस्किन गइरहेको छु, कृपया हेर्नुहोला है त।
नमस्कार, आराम हुनुहुन्छ हजुर? यस कन्स्ट्रक्सनबाट हो। आज त 2 दिन लाग्छ होला यहाँ चाहिँ भ्याउनलाई, 2 दिन लाग्छ है। यो त 3 लेनको होइन यहाँ बनेको, अहिले बनेको 3 लेनको होइन,
3 दिन भयो।
यो 3 लेनको, त्यो 3 लेनको होइन।
होइन, दुइटै मिलाएर 4 लाइन भयो, 2 लेन यता, 2 लेन।
ए भनेपछि उता छेउछाउमा फेरि अर्को एक लाइन बन्ने भयो। यहाँ चाहिँ तपाईँको अन्तभन्दा डिभाइडर पनि ठुलो रहेछ है, कति 2 मिटर हो?
हजुर, 3 मिटर हो।
3 मिटरको डिभाइडर, अन्त चाहिँ 1 मिटरको हुन्छ होइन?
अन्त 1 मिटरको हुन्छ, फरक फरक हुन्छ।
त्यहाँ 2 लेनको पिच भनेपछि आजबाट सुरु भयो। त्यो सर यो हाम्रो त्यो उतापट्टि चाहिँ कहिले हुन्छ अब हाम्रो त्यो छेउछेउको
त्यो चाहिँ स्टार्ट गरिसकेको छ,
ड्रेन पनि बनिसक्यो होला है?
ड्रेन बनिसकेको छ।
हस् ल, धन्यवाद सर।
अब उहाँसँग गरेको कुराकानी मार्फत चाहिँ हामीले थाहा पायो कि यहाँ चाहिँ तपाईँको 6 लेनको पिच हुने हो र त्यस्तै गरी अहिले 4 लेनको पिच भइसकेपछि बाँकी चाहिँ तपाईँको सिटी बसको लागि भनेर तपाईँको सडकको तपाईँको लेफ्ट राइट साइडमा चाहिँ तपाईँको एक एकवटा फेरि छुट्टै लेनको पिच हुनेछ। र अहिले पनि हामी उहाँले बताउनुहुन्छ यहाँ पनि तपाईँको ड्रेन चाहिँ रेडी भइसक्यो भनेर उहाँले भन्दै गर्दाखेरि हामी देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको ड्रेन पनि यहाँ चाहिँ तपाईँको तयार भइसकेको छ, तर यसलाई फिनिसिङ भन्ने गर्न बाँकी रहेको छ। भर्खरै मात्रै हामीले यस कन्स्ट्रक्सनको कर्मचारीसँग गरेको कुराकानीको रिप्लाई भने हिजोको कमेन्टको रिप्लाई भिडियो भन्दा पनि हुन्छ, किन भन्दाखेरि हिजोको अपडेट भिडियोमा मिलन सरले कमेन्ट गर्नुभएको थियो चाउथेमा पिच भएको खण्डमा कति लेनको चाहिँ पिच रोड बन्ने हो र त्यस्तै गरी यदि त्यहाँ चाहिँ तपाईँको 6 लेनको हो भने तपाईँको कसरी 6 लेनको सडक बन्ने हो र त्यस्तै गरी तपाईँको सिटी बसको लागि छुट्टै लेन चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले चाहिँ सोधिदिनु भएको भनेर चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ यो प्रश्न राखेको थियो, जसको एन्सर भने हजुरले योभन्दा अगाडि भर्खरै मात्र चाहिँ उहाँसँग गरेको कुराकानी मार्फत पक्कै पनि पाइहाल्नुभयो। र म फेरि पनि हजुरले के जानकारी गराउन चाहेँ भने 6 लेनको सडक भन्नाले दुई दुई लेनको सडक भने बिचमा हुने भयो भने र त्यस्तै गरी यो 6 लेन भएको सडकको डिभाइडर भने चाहिँ अलिकति ठुलो हुने रहेछ, जुन चाहिँ तपाईँको अन्य सडकमा अन्य 2 लेनको सडकको बिचमा चाहिँ तपाईँको 1 मिटरको मात्रै चाहिँ तपाईँको डिभाइडरको हुन्थ्यो भने यहाँ चाहिँ तपाईँको 3 मिटरको डिभाइडर हुने रहेछ। र त्यसै गरी बिचमा भएको 4 लेनको सडकको राइटपट्टि साइडमा भने तपाईँको सिटी बसको लागि छुट्टै एक लेन बन्नेछ र त्यस्तै गरी लेफ्टपट्टि साइडमा पनि तपाईँको सिटी बसको लागि तपाईँको छुट्टै लेन चाहिँ सडक बन्नेछ र यसरी चाहिँ तपाईँको 6 लेनको सडक बन्ने रहेछ। सर्वप्रथम मैले सुरुमा चाहिँ हजुर चाहिँ माफी माग्नुपर्ने थियो, यसको लागि फेरि पनि सरी भन्न चाहन्छु। र त्यस्तै गरी हिजो चाहिँ मैले रङ साइडमा चाहिँ बाइक चलाएको हुनाले यसको लागि पनि म हजुरसँग चाहिँ सरी भन्न चाहन्छु। किन भन्दाखेरि खासमा चाहिँ हजुरलाई चाहिँ त्यो भिजुअल भिडियो चाहिँ जुन तपाईँको त्यो प्राइमर छरेको थियो त्यो चाहिँ तपाईँको अलिकति अपोजिट साइडमा भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ अलिकति भिडियोमा चाहिँ अझ राम्रोसँग देखोस् भनेर त्यसरी हिँडेको थियो। र हिँड्दाखेरि वास्तवमा मैले चाहिँ तपाईँको चारवटा चाहिँ इमर्जेन्सी लाइट पनि बालेको थिएँ, त्यसरी 5 लाइट पनि बालेको थियो र मैले बिस्तारै नै कुदाएको थिएँ अलिकति ध्यानपूर्वक। तर पनि चाहिँ यसरी हिँड्दाखेरि भए पनि अलिकति एक्सिडेन्ट हुन सक्ने प्रब्लम सम्भावना भएको कारणले गर्दाखेरि हजुरले चाहिँ मेरै लागि भनेर चाहिँ हजुरले सल्लाह सुझाव दिनुभएको थियो, यसरी चाहिँ नचलाउनु होला भनेर। यसको लागि म एकदमै हजुर चाहिँ धन्यवाद पनि भन्न चाहन्छु र सरी पनि भन्न चाहन्छु। खासमा चाहिँ मैले चाहिँ हजुरलाई भनेर चाहिँ यसरी भिडियो बनाएँ र हजुरले पनि मेरो लागि भनेर चाहिँ हजुरले चाहिँ सल्लाह सुझाव दिनुभयो, यसको लागि म हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरलाई चाहिँ विशेष विशेष धन्यवाद योभन्दा अगाडिको हरेक भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र म केही कमेन्टको रिप्लाई पनि म फेरि पनि दिने कोसिस गर्नेछु। तर हजुरको कमेन्टको रिप्लाई दिनुभन्दा अगाडि पहिला उहाँसँग गरेको कुराकानी एकैछिन हेरौँ है त।
हजुर काम सकियो त? तपाईँ लास्टमा भयो, लास्टमा हो तपाईँ? जहिले लास्टमा हो?
जहिले नै फिनिसिङ काम मेरो हो।
ए, उहाँको काम सुरुमा, त्यसपछि यताको काम तपाईँ बल्ल लास्टमा।
हजुर। लास्ट।
ए, फिनिसिङ तपाईँ?
फिनिसिङ हो।
ए ल ठिक छ। अनि यो खास यो के हो खास?
यो जोगाड लगाएको। यो देशी जोगाड।
ल हस्, खाना त खानुभयो नि?
हजुर, खानु
प्राइमर छरी कहाँ? प्राइम कोट छर्ने कहाँ?
हजुर।
प्राइम कोट कहाँ छरे अहिले?
प्राइम अगाडि सर सक्यो।
ए।
कति 500 कि 600 मिटर कति छ, ऊ छर्न सुरु गरे अब।
ए, आज कति मिटरको हो आज पिच?
हजुर।
आज कति मिटर पिच भएको?
यो 6 3 900 लगभग 300 600 900 मिटर।
कतापट्टि 300, कतापट्टि 600?
हजुर।
कतापट्टि 300?
यता 600 590 मिटर, यता 300।
ए ल हस्, धन्यवाद।
ल।
उहाँसँग बुझेअनुसार चाहिँ हामीले चाहिँ पिचको लेन्थको बारेमा चाहिँ थाहा पायौँ, तर उहाँले भने जस्तो एक्ज्याक्टली चाहिँ त्यति पनि होइन। अब कति हो भनेर म हजुरलाई एकैछिनपछि जानकारी गराउँछु। तर किन भन्दाखेरि अहिले चाहिँ यहाँ तपाईँको लेफ्टपट्टि साइडमा पिच भइसकेको छ भने त्यस्तै गरी अब राइट साइडमा अब पिच हुँदैछ। अब यो राइट साइडमा पिच भइसकेपछि म हजुरलाई चाहिँ जानकारी गराउँछु कि टोटल चाहिँ तपाईँको लेफ्ट साइडमा कति किलोमिटर पिच हुने हो र त्यस्तै गरी राइटपट्टि साइडमा भने कति किलोमिटर पिच हुने हो आज भनेर है त।
नमस्कार ए बुवा, नमस्कार नमस्कार। पिच गरेको हेर्न आउनुभयो? यो त माथिबाट आउनु न, सर्रारी यहाँ माथि आएर हेर्नु। ए तातो भयो हजुर, घर यतै पऱ्यो। ए धुलो बेसरी उड्ने, आज पिच भयो, ठिक छ अब है। ए यहाँ बसेको लास्टै तातो नि। अब यो ठाउँमा पिच भएपछि फेरि यहाँ पनि पिच हुन्छ फेरि। अँ थाहा छ तपाईँहरूलाई? ए यो माथि पनि अर्को पिच हुन्छ नि, यो माथि पनि अर्को पिच हुन्छ। अँ हो, यो माथि अझ फाइनल पिच हुनै बाँकी छ। यो बराबर, यो बराबर, यो। ल हस्।
अब भने म हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई दिन गइरहेको छु। हिजोको पहिलो कमेन्ट रहेको छ जर्नी क्यामेरा सरले लेख्नु भएको छ कि यो पुल कहिले बन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि खासमा चाहिँ यो पुल भन्नाले नालाको पुल हो। त्यो नालाको पुल चाहिँ नयाँ पुल चाहिँ बनिसकेको छ, किनभने त्यहाँ चाहिँ तपाईँको गडर राखिसक्यो अथवा भनौँ बिम राखिसकेको अवस्था छ। खालि त्यसलाई चाहिँ तपाईँको अब सटिङ गरेर ढलान मात्रै हुन बाँकी हो र त्यसपछि साइड बार राखेपछि फेरि त्यो त फिनिसिङ भइहाल्छ। त्यसै कारणले गर्दाखेरि अब पुल बन्न खासै समय लाग्दैन त्यो डुम्रे नजिक रहेको स्याउलीको नालाको पुललाई है त। कमेन्ट गरिदिनु यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ मगर भ्लग सरले लेख्नु भएको छ कि मेरो भिडियो चाहिँ खासमा चाहिँ तपाईँको सेक्सन बीको तुलनामा सेक्सन ए को बढी हुन्छ भनेर भन्नुभएको छ। यसको प्रमुख कारण भनेकै तपाईँको सेक्सन बीको तुलनामा सेक्सन एमा बढी काम भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ बढी अपडेट चाहिँ तपाईँको सेक्सन एकै दिनुपर्ने हुँदाखेरि बढी मात्रामा चाहिँ तपाईँको सेक्सन ए को आएको, नत्र भने मेरो लागि त हजुरको सेक्सन ए र सेक्सन बी बराबरै नै हो। जसले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ जुन चाहिँ भिडियोहरू चाहिँ अपडेट दिनुपर्ने हुन्छ त्यो चाहिँ खण्डको चाहिँ मैले चाहिँ अपडेट भिडियोहरू बनाएको हुन्छु। त्यो चाहिँ कुनै बेलामा सेक्सन ए को पनि हुनसक्छ र कुनै बेलामा सेक्सन बीको पनि हुनसक्छ है त। कमेन्ट गरिदिनु यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ कुचबी सर लेख्नु भएको छ कि हिजोको भिडियोको चाहिँ तपाईँको गोरेजद्वारमा डिभाइडर जस्तो देखिएको के हो भनेर चाहिँ उहाँले सोध्नु भएको छ। खासमा त्यो चाहिँ तपाईँको पुलको चाहिँ तपाईँको साइड बार हो र उहाँको थप कमेन्ट के छ भन्दा त्यो साइड बारले चाहिँ तपाईँको एक्सिडेन्ट हुन सक्ने प्रबल सम्भावना छ भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि तर अहिले भने तपाईँको दोस्रो तर्फको चाहिँ पिच नभएको कारणले गर्दाखेरि दुवैतर्फबाट आउने जाने सवारी साधनहरू चाहिँ एउटै लेनमा चाहिँ हुने हुँदाखेरि चाहिँ अलिकति दुर्घटना हुने सम्भावना चाहिँ पक्कै पनि हो। तर पछि यसमा चाहिँ तपाईँको लेन मार्किङ भइसकेपछि र त्यस्तै गरी अर्कोपट्टि साइडमा चाहिँ पिच भइसकेपछि भने यो हजुरले भने त्यो समस्या अलिकति नहोला कि। तर अहिले भने हामी चाहिँ अलिकति सावधानीपूर्वक चाहिँ सवारी साधन चाहिँ चलाउनु पर्ने हुन्छ। कमेन्ट गरिदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अब बाँकी कमेन्टको रिप्लाई भने म अर्को नेक्स्ट अपडेट भिडियोमा दिनेछु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि फेरि पनि हजुरलाई म धन्यवाद भन्न चाहन्छु। मेरो हरेक भिडियोहरूमा लाइक कमेन्ट गरिदिनु भएकोमा अझ विशेष धन्यवाद त हजुरलाई, किनभने हजुरले मेरो जुनसुकै भिडियोमा पनि माया गरेर ऊर्जा दिने हिसाबले चाहिँ कमेन्ट गरिदिनुहुन्छ। यसको लागि हजुरलाई चाहिँ अझ विशेष विशेष धन्यवाद। अब भने आजको पिच सकिने सकिने लागेको अवस्थामा म हजुरलाई आज चाहिँ तपाईँको कति किलोमिटर पिच भयो भनेर चाहिँ हजुरलाई चाहिँ म देखाउन गइरहेको छु र त्यस्तै गरी भन्न पनि गइरहेको छु। र भिडियो भने अलिकति चाहिँ तपाईँको पिच परेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गुडाउनु नभएको कारणले गर्दा अलिकति म साइडबाट चाहिँ गुडाउने कोसिस गर्नेछु, त्यहीँबाट म हजुरलाई जानकारी गराउनेछु। अहिले भने हामी चाउतेको चाहिँ पिच स्टार्टिङ भएको ठाउँबाट अगाडि बढेको छ, जुन चाहिँ तपाईँको सडकको दुवैतर्फ चाहिँ पिच चाहिँ यहीँबाट स्टार्टिङ भएको थियो। तर आज पिच भने तपाईँको अहिलेसम्मकै पहिलो पटक एकै दिनमा चाहिँ तपाईँको 4 लेनको पिच भएको छ। र त्यस्तै गरी 4 लेनको पिच चाहिँ तपाईँको राइटपट्टि साइडको लेनमा भने तपाईँको अलिकति लामो छ भने लेफ्टपट्टि साइडको पिचको लेन्थ भने तपाईँको अलिकति छोटो रहेको छ। र अहिले भने म मुगलिङपट्टिको साइडबाट चाहिँ पोखरातर्फको साइडतर्फ अगाडि बढेको अवस्थामा दुई लेनको सडकको लेफ्टपट्टि साइडमा रहेको सिटी लेनको सडकबाट अगाडि बढिरहेको छु भने अब लेन्थको कुरा गर्नुपर्दाखेरि लेफ्टपट्टि साइडमा रहेको पिचको लेन्थ भने 350 मिटर रहेको छ भने राइटपट्टि साइडमा रहेको पिचको लेन्थ भने 570 मिटर रहेको छ। र आज राइटपट्टि साइडको पिच चाहिँ जहाँ गएर टुङ्गिने हो र त्यसपछि अब हुने नेक्स्ट पिच पनि त्यहीँबाट सुरु हुने हो। तर पिच भने तपाईँको पर्सि मात्रै हुने भएको छ, यानि कि भोलि भने यो ठाउँमा पिच हुने छैन। अब उक्त ठाउँको बाँकी रहेको पिचको लेन्थ चाहिँ कति छ भनेर हजुर चाहिँ जान्न चाहनुहुन्छ भने त्यो ठाउँको अपडेट भिडियोमा म हजुर त्यति नै बेला जानकारी गराउँछु। अहिले भने हामी लेफ्टपट्टि साइडको पिच चाहिँ टुङ्गेको ठाउँमा छौँ भने तर राइटपट्टिको साइडको पिच भने यहाँबाट पनि अगाडि बढेको छ। र आजको पिच भने चाउथीबाट सुरु भएको थियो र आजको पिच चाउथीमा गएर टुङ्गेको छ भने र त्यस्तै गरी अब पर्सि फेरि यही टुङ्गेको ठाउँबाट पिच सुरु भइसकेपछि तपाईँको जुन किसिमको इन्टरनेसनल एयरपोर्ट जाने बाटो छ त्यहाँ गएर चाहिँ यो पिच टुङ्गिनेछ। र आजको भिडियो पनि म सोही ठाउँमा गएर टुङ्ग्याउनु छु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।